हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। र आज पनि हामी तपाईहरुको माझमा फेरि पनि अर्को एउटा भिडियो लिएर उपस्थित भएका छौँ। र आज चाहिँ के भिडियो भन्दाखेरि चाहिँ हामी दुईजना चाहिँ के भन्छ whisper challenge गर्नेछौँ।
Whisper challenge
र दुईजनाले नि पाँच पाँचवटा क्वेसन चाहिँ रेडी गरेका छौँ। र रेडी भन्दा नि अब mind makeup गरेर चाहिँ भन्ने हो।
mind makeup
अनि यो च्यालेन्जमा चाहिँ जो हार्छ उसले चाहिँ 25 कि 30 25 चोटि चाहिँ कान समातेर उठीबास हुनेछ हार्नेलाई चाहिँ।
25
अनि के भन्छ म्युजिक एकदम फुल साउन्डमा म्युजिक लगाएको हुन्छ। अनि क्वेसन गर्छौँ अनि लिपसिङको उसमा चाहिँ भन्नुपर्ने हुन्छ, बोल्ने तर बुझ्नु पऱ्यो नि त लिपसिङको आधारमा पनि, अनि त्यसरी हुन्छ।
होइन बोल्ने हो नि त,
ओके, अब चाहिँ ढिलो नगरिकन स्टार्ट गर्छौँ। तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Okay, thank you, let's go. तिमी पहिला कि म पहिला?
ल गर्नु पहिला।
सुरु।
अलिक ए हो त्यस्तो गर्नु पर्ने, अलिक भित्र घुसाउने, नभए त सुन्छ अरे। खै खै सुनेछ अब? मेरो खुट्टामा पिलो आएको छ।
के
मेरो तिनचोटि मात्रै भन्नु पाउँछ है, तिनचोटि। मेरो खुट्टामा पिलो आएको छ।
मेरो खुट्टामा पिलो आएको छ?
होइन नि, अह, मेरो खुट्टामा पिरा छ।
राइट, मेरो खुट्टामा पिरा छ।
ए ल भयो, मिल्यो क्या।
मिल्यो?
कस्तो सुन्छ जस्तो हो, सुन्छ जस्तो है।
सुनेन।
अनि कसरी सुन्यो होला यो साउन्डले साउन्ड?
मिल्यो मेरो? के हो मेरो खुट्टामा पिरा छ भनेको चाहिँ?
1 पोइन्ट आयो है। मेरो खुट्टामा पिलो छ भनेको। आमा कस्तो कानै दुख्छ।
मजाले छ।
अब त्यस्तो गर्नु पाउँदैन। ल भयो।
तिम्रो बोयफ्रेन्ड छ? तिम्रो बोयफ्रेन्ड छ? तिम्रो बोयफ्रेन्ड छ?
मेरो खुट्टामा पिलो छ, मिल्यो?
मिलेन। नौ, एक भयो है।
फेरि भन्नु त।
तिम्रो बोयफ्रेन्ड छ?
मेरो बोयफ्रेन्ड छ।
के भनेको?
मेरो बोयफ्रेन्ड छ।
तिम्रो बोयफ्रेन्ड छ?
मेरो बोयफ्रेन्ड छ। मिलिसक्यो। मेरो बोयफ्रेन्ड छ।
मेरो बोयफ्रेन्ड छ नै भनेन मैले।
मेरो बोयफ्रेन्ड छैन।
तिम्रो बोयफ्रेन्ड छ?
तिम्रो बोयफ्रेन्ड छ। भयो भयो।
1-1 पोइन्ट भयो दुईजनाकै। सुन्छ क्या हो यो इयरफोन?
सुन्दैन नि। अनि मुखले बोलेको मिलाउनु पऱ्यो नि त। कस्तो कानै खान्छ भने अलिक भित्र घुसाउने।
अलिक सजिलो छ त्यही।
मलाई त कसरी घुसाएको। म भैँसी हो, म भैँसी हो, म भैँसी हो,
अलिक ठुलो स्वरले भन। म बिजी छु।
म भैँसी हो, म भैँसी हो, म घाँस खान्छु।
तिमीले दुई तिन थरीको भनिरहेछ,
एउटै भनिरहेको छ कसम। म भैँसी हो, म घाँस खान्छु।
बिस्तारै भन्न।
म भैँसी हो, घाँस खान्छु।
म लात दिन्छु,
म भैँसी हो, म घाँस खान्छु।
म भैँसी हो लात दिन्छु।
ए धेरै भयो, मैले तिनचोटि भन्दा बढी भइसक्यो। अब लास्ट भन्छु ल। म भैँसी हो, म घाँस खान्छु।
भैँसी हो, म भैँसी हो, लाती दिन्छु।
भएन। ल भयो भयो, ल भयो, स्टप भयो। टाइमिङ सक्यो कि नि त। गीत मात्रै स्टप गर्नु न, कहाँ फालिदिएको भने
यो त नहुँदैछ कि, यो त नहुँदैछ क्या।
कसरी हुँदैन भने सुन्दै सुन्दैन। मेरो 1 पोइन्ट आयो।
के भनेको थियो भर्खर तिमीले चाहिँ?
म भैँसी हो, घाँस खान्छु भनेको।
म भैँसी हो त भन्ने त मैले त नि।
अनि घाँस खान्छु खै त नि, डिजे नै हुन्छ क्या।
मिलेन मेरो।
अँ 1 पोइन्ट भन्।
तिम्रो
अलि बिस्तारै भन्नु न।
बेसरी नै भनिरहेको छु। तिम्रो हाइट सानो छ। तिम्रो हाइट सानो छ। तिम्रो हाइट सानो छ।
तिम्रो कान बहिरो छ? तिम्रो कतिवटा खुट्टा छ?
तिम्रो हाइट सानो छ। तिम्रो हाइट सानो छ।
तिम्रो लामो छ? तिम्रो लामो छ?
तिनवटा भयो, ल आउट भयो, आउट भयो।
के सोध्या?
तिम्रो हाइट सानो छ।
ए म त तिम्रो लामो छ।
बराबर भयो। अहिले पनि दुई दुईवटा क्वेसन भइसक्यो। ओके।
म भैँसी तिमी राँगा।
हाँ?
म भैँसी तिमी राँगा।
म भैँसीको पारा हो?
म भैँसी तिमी राँगा।
हाँ?
म भैँसी तिमी राँगा हो।
म भैँसीको पारी हो।
अब लास्ट है। म भैँसी तिमी राँगा हो।
एकचोटि भन्दा।
म भैँसी तिमी राँगा हो।
म भैँसीको पिरालो? के भनेको तिमी न मुखमा त?
म भैँसी तिमी राँगा हो भनेको अब के भन्छ भने?
ओइ के हो त्यसो? म भैँसी हो तिमी राँगा हो भन्ने चाहिँ।
म भैँसी तिमी राँगा भनेर ऱ्याप थाहा छैन नि। कस्तो मान्छे।
त्यस्तो पनि क्वेसन हुन्छ। डेन्जर हो है यो चाहिँ, डेन्जर। के क्वेसन माइन्ड मेकअप गर्ने क्वेसन। रेडी भयो? सुनिरहेको छ हो?
छैन छैन के दुख्छ हौ, कस्तो रहेछ यहाँ पुग्छ।
यसले आउटमै राख्यो क्या।
ल भन,
तिमी धेरै रिसाउँछ हो।
तिमी के गर्छ?
तिमी धेरै रिसाउँछ।
तिमी के खान्छ?
दुईटा भयो ल।
अब लास्ट हो।
तिमी धेरै रिसाउँछ।
तिमी धेरै रिसाउँछ हो? तिमी धेरै रिसाउँछ?
ए सुने जस्तो है। तिमी तिनवटा क्वेसन भयो। तर तिम्रो भर्खरको के भन्छ
मेरो 2 पोइन्ट भयो, 2 पोइन्ट
थर्ड क्वेसन चाहिँ मलाई एकदम त्यस्तो नराम्रो भयो है। तिम्रो के हो त्यस्तो क्वेसन?
2 पोइन्ट भयो, 2 पोइन्ट।
तिमी भैँसी म राँगा भने के हो त्यस्तो?
ऱ्याप हो नि त नि, के सोध्ने होला है? 2 पोइन्ट भयो,
तिन तिनवटा क्वेसन भइसक्यो होइन?
अब दुईवटा मात्रै बाँकी है। अब चाहिँ अलि के राख्नुपर्ने? म छुच्ची छु। साउन्ड बाहिर आइरहेछ म्याम, साउन्ड बाहिर आइरहेछ हो।
हँ? सुन।
म एकदम छुच्ची छु।
हँ?
म एकदम छुच्ची छु।
म तिमी जिउँदैछ?
म एकदम छुच्ची छु।
हँ?
म एकदम छुच्ची छु।
फेरि भन।
अब लास्ट है, लास्ट। म छुच्ची छु।
म छुच्ची छु।
म ए अब लास्ट भन्छु ल। म एकदम छुच्ची छु।
म एकदम छुच्ची छु हो।
ए सुन्यो। सुने जस्तो साउन्ड यहाँ बाहिर आइरहेछ, मैले साउन्ड बाहिर आइरहेछ।
हँ? होइन। 2 8 2 2 ए 2 2 भयो होइन?
एउटा पोइन्ट बढी छ है मेरो।
कसरी? अनि मैले नि भर्खर दुईवटा अब यो मिलाएन भने बराबर हुन्छ नि त होइन?
अनि अघि दुईटा नमिलाएको होइन तपाईँले?
ल स्टार्ट गर। रेडी? ए अलि राम्रोसँग मिलाउ न, बाहिर आइरहेछ क्या।
नघुसाउनु न प्लिज, कान दुख्छ क्या।
भयो।
सुन्ने छैन।
काम गर्ने कालो, मकै खाने बालो।
ए धेरै लामो हुँदैन है, के भनेको त्यस्तो?
छोटो नै छ, छोटो नै छ। काम गर्ने कालु, मकै खाने बालु। टु टाइम भइसक्यो ल।
त्यसो भए के भन्छ भन्छ।
काम गर्ने कालु, मकै खाने बालु।
अब लास्ट भन्नु प्लिज।
अब लास्ट भन्नु। काम गर्ने कालु, मकै खाने बालु।
काम गर्ने कालु, मकै खाने भालु।
यसले सुनिसकेछ हो,
ए के भनिरहेछ? काम गर्ने कालु मकै खाने भालु।
सुनेछ। यो म्युजिकले चाहिँ कामै नगर्ला जस्तो रहेछ आज हो।
सुनिरहेको छ कि म्युजिकले?
सुन्यो?
सुनिरहेको छैन, म्युजिकले सुन्दैन क्या। अनि काम गर्ने कालु मकै खाने भालु भन्ने त्यो एउटा उ नै हो नि।
अब के लास्ट लास्ट क्वेसन मात्रै बाँकी हो।
अब लास्ट।
म आजको उठीबासमा त मै पर्ला जस्तो भयो त के हो?
मेरो एउटा मात्रै छ अब। ए एक पोइन्टले जितिरहेको छ, एक पोइन्ट। के भन्ने होला अब? सुन्नु छ? ए सुनिरहेछ?
के भने?
मेरो कान बहिरो छ। सुनिरहेछ है? मेरो कान बहिरो छ।
भनेको हो? के
मेरो कान बहिरो छ।
मेरो लामो छ?
मेरो कान बहिरो छ। मेरो कान बहिरो छ।
मेरो फेरि भन्दा
मेरो कान बहिरो छ।
मेरो कान बहिरो छ हो?
मेरो कान सुन्दैन।
मेरो कान बहिरो छ हो? मेरो कान दुखेको छ?
अब लास्ट भन्छ है। मेरो कान सुन्दैन। मेरो कान सुन्दैन।
मेरो कान,
अब यति हो जे भने पनि।
मेरो कान बहिरो छ भने तिमीले चाहिँ चेन्ज गरी गरी भन्दो रहेछ है। अघि अर्कै भनेर थियो, पछि अर्कै भन्छ भने।
ए त्यसो भए त तपाईँले थाहा पाउँदो रहेछ त नि, सुन्दो रहेछ त नि।
कसरी सुन्छ
अनि सुन्दो रहेछ भनेको नि।
यहाँ? तिमीले अघि अर्कै लिपसिङ दिन्छ, अहिले अर्कै दिन्छ त, चेन्ज गरी गरी दिनु पाउँछ भने।
ल मिल्यो मिल्यो।
Last question.
अब म लास्ट होला है।
अहिले बराबर भयो।
अब मैले मिलाउन सकेन भने बराबर भयो।
त्यसो भए के हो क्वेसन गर्ने?
त्यसपछि के गर्नु क्वेसन?
सामान बाहिर आइरहेछ, अलिक भित्र घुस न, अलि यस्तो यस्तो गर्, भित्र हाल न यो, अलि भित्र हाल भने क्या। तिमीलाई कस्तो केटा मनपर्छ?
भन्नु एकचोटि।
तिमीलाई
तिमीलाई
स्टप भयो क्या। कस्तो केटा मनपर्छ?
ज्वरो आएको छ
दुई गयो ल।
भने छिटो
तिमीलाई
अलिक बिस्तारै भन्नु न।
तिमीलाई
तिमीलाई
कस्तो
जिउ
केटा मनपर्छ?
तिमीलाई जिउ दुखेको छ?
मिलेन भयो।
एकचोटि भन्नु।
तिमीलाई कस्तो केटा मनपर्छ?
तिमीलाई जिउ दुखेको छ?
भयो, पास।
तिमीलाई कस्तो केटा मनपर्छ भनेको बराबर भयो। अब के गर्ने, लास्ट एक एउटा क्वेसन गर्ने।
ल। ओ my God, मै हार्छु के हो? मेरो पहिला 10वटा बोयफ्रेन्ड थियो। कुन दुनियाँमा डुबिरहेको छ भने कस्तो मान्छे हो। मेरो पहिला
भन्न, स्टार्ट गर्न भर्खर।
10वटा बोयफ्रेन्ड थियो।
तिम्रो पहिला दुईवटा बोयफ्रेन्ड थियो रे हो?
होइन
हो
होइन भने
मिलेन, चेन्ज गर्नु चाहिँ पाउँदैन है।
कसम चेन्ज गरेको छैन है। अब लास्ट ल, मेरो पहिला 10वटा बोयफ्रेन्ड थियो।
तिम्रो पहिला तिनवटा बोयफ्रेन्ड थियो?
भएन ल, भएन ल, स्टप भयो। मेरो पहिला 10वटा बोयफ्रेन्ड थियो भनेको मैले।
तिमी 10वटा बोयफ्रेन्ड भएको मान्छेहरू।
अनि तपाईँ 10वटा त्यता भन्न त पाएँ नि त नि, भए पनि नभए पनि।
तिमीले पहिला मलाई त तिम्रो तिम्रो भनिरहेको थियो त नि।
मेरो पहिला 10वटा बोयफ्रेन्ड थियो भनेको हो क्या।
मिलेन त्यसो भए, मिलेन।
अनि तपाईँले मिलाएकै छैन नि, कहाँबाट मिल्यो त नि?
ओके ल, के भन्यो होला है?
औ कान दुख्यो।
तिमीलाई अन्डा मनपर्छ? तिमीलाई अन्डा मनपर्छ?
तिमीलाई अन्डा मनपर्छ?
यसले त सुनिरहेछ हो।
कसम सुनेको छैन।
अनि मैले भने सबै सुन्दो रहेछ त।
तिमीलाई अन्डा मनपर्छ?
मिलेन।
तिमीलाई अन्डा मनपर्छ भनेर चाहिँ मैले मुखबाट सुनिरहेको छु।
तिमीले चाहिँ लिपसिङ चेन्ज गरी गरी भन्छ, मैले कति सजिलो तरिकाले भन्छ र।
कसम अघि एउटा मात्रै चेन्ज गरेँ होला, छैन।
ओके, अब यति नै हो आजको लागि चाहिँ। Okay, thank you so much तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो र आजको हार जित कसले भयो त्यो पनि थाहा पाउनु भयो। तर यसको क्वेसन चाहिँ मलाई त्यति मन परेन तिम्रो।
ल मन परेन नि।
एउटा क्वेसन कुन मन परेन थाहा छ?
म भैँसी तिमी राँगा हो भनेर।
हो, त्यो चाहिँ अलिकति ऱ्याप त छ तर नेगेटिभ सेन्स जस्तो क्वेसन हुन्छ क्या।
अनि त्यो त एउटा ऱ्यापै छ नि, कस्तो मान्छे हो। म भैँसी तिमी राँगा कसरी नेगेटिभ भयो? ओ my God.
It's okay, ठिकै छ। मैले चाहिँ हारिसकेँ। अब चाहिँ हाम्रो पनिसमेन्ट सुरु हुन्छ। कतिचोटि रे? 5 चोटि रे।
25 30 30 भनेको थियो फर्स्टमा, तर 25 बिचरा।
25 चोटि चाहिँ उठबास गरेर देखाउने छु।
ल अब चाहिँ उठबास गर्न सुरु, स्टार्ट।
ओके ओके, एक्सर्साइज तिमीले गर्ने है।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 17 18 19 20 20 21 22 22 23 24 24।
ओ my God, नसक्ने भयो त। डर लागिसक्यो। ए 25 मात्रै त होइन। Okay, thank you so much तपाईँहरूले हाम्रो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो र हाम्रो भिडियोलाई कस्तो लाग्यो फिडब्याक दिन नबिर्सिनु होला। कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र कस्तो खालको भिडियोहरू चाहिँ तपाईँहरूलाई हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा छोडिदिनु होला भन्दै आजको हाम्रो भिडियोको चाहिँ च्यालेन्जमा चाहिँ म चाहिँ लुजर भएँ र मैले च्यालेन्ज एक्सेप्ट पनि गरिसकेँ र पनिसमेन्ट पनि पाइसकेँ। यहाँहरू देखि नै सक्नुभयो र मेरो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै छुट्छु। Bye bye, thank you so much.